एक दुई दिन बसेर चाहिँ उसलाई लत्याएर गएको रहेछ क्या त्यहाँबाट।
अँ, थाहा छ त भाइ मलाई।
एउटाले साँडे गोरु भनेर भिडियो बनाएको साँच्चै नेपालमा हो भने चाहिँ साँडे गोरु जस्तो पाल्नु,
अनि यता हाम्रो टुटुसँग चाहिँ लागेको रहेछ नि त त्यो। अनि त्यहाँबाट चाहिँ उता न्युयोर्कमै बस्दाखेरि दुइटासँग गरिसकेर चाहिँ लसपस भइसकेर चाहिँ यता हाम्रो टुटुसँग लागेको रहेछ क्या।
साँडे गोरु
अँ, हो त।
नेपालमा हो भने चाहिँ बिउ साँडे गोरु बनाएर छाडा छोड्ने खालको मान्छे रहेछ क्या, त्यो अरूको बाली नाली
त्यो
त्यो
खाने।
के अरे पेमा
कसरी भगायो भनेर त्यो भिडियो पनि देखेको थिएँ यार मैले त रश्मि दिजु।
होइन, हाम्रो दिदीले हामीले राखिदिएको छ नि, दिदीले राखिदिनु भएको छ, लक्कीमुन दिदीले।
त्यो कसले अपलोड गरेको? आमा।
अनि त्यो उसको घरमा, त्यो होसे दाईको घरमा होसे दाईले रङ्गे हात भेट्दाखेरि पनि भिडियो बनाएर पठाउनु भएको छ कि। त्यो पनि पुरा त्यो फुटमेनको त्यहाँ अब त्यो हुन्छ नि त्यहाँ हता हता अलिकति त्यो अन्डरवेयरहरू छोडेरै भागेको त्यो भिडियोहरू पनि हामीसँग छ कि।
त्यो होसे दाइले त धेरै बिचरा, होसे दाइलाई त धेरै डुबाएर गएको छ क्या, हामीलाई पनि छ त्यो।
दिदी, सम्पत्ति लिन चाहिँ नछोड्नु है, सम्पत्ति लिन चाहिँ नछोड्नु, त्यो छोरीको लागि भए पनि लिनु,
सम्पत्ति त
त्यसले
कटुलो छोडेर भाग्यो।
केही छैन बहिनी, होइन, केही छैन उसको त सम्पत्ति भनेको केही पनि छैन। अब अलिकति त्यही गाउँको हो जस्तो चाहिँ भयो नि।
यो फिटमेन्टको कुरा गर्दाखेरि ब्याजत हुन्छ कि हामी पनि ब्याजत होला जस्तो भइसक्यो क्या अहिले त कुरा गर्दाखेरि।
गाउँको भए पनि लिनुपर्छ।
किनभने होसे दाइले त हामीलाई त इन्फर्मेसन पठाएको छ, त्यो अब टुटु दिदीले के के लगेको छ त हामीसँग त प्रमाण छ नि त, हामीलाई भनेको छ नि त प्रत्यक्ष।
अब यता बुढी भन्छ, अब जेठी बुढी भन्छ, केही छैन भन्छ क्या।
अब हामीलाई भन्यो भने त हाम्रै ब्याजत हुन्छ।
अनपढ हामी जस्तो मन छैन क्या, हाम्रो जस्तो मन छैन क्या त्यसको।
अब यस्तो
त्यो
अब यता एकछिन पर्खिनु ल केटा, जेठी बुढी भन्छ अब केही छैन गाउँमा त भनेर भन्छ। फेरि यता फिटम्यान सोल्टी चाहिँ अनि पुरा मिलिनियर जस्तो अनि अर्कोलाई छापेर सापे तँहरू गरिबहरू भनेर बुढी हिँड्छ त अन्त। अचम्म छ स्टोरी सुन्दा पनि क्या।
त्यो अचम्म होइन,
होइन, भएको कुरा हो दाजु यस्तो नि। अब म उसको गाउँमा जान्छु, जानै पर्छ होइन। अब त्यो जग्गाको त्यो उसमा त्यो बेलामा म लाइभमै बस्छु नि, लाइभै गरेर सबै देखाउँछु नि उसको गाउँ घर। अब जानै पर्छ म होइन।
अब दिदी अनि तपाईँलाई त्यो अब बाँझो भएको खेतबारी जोत्नु लाउँछ र फेरि बुहारी बल्ल बल्ल फिर्केर आयो भनेर जोत्नु लाउँछ है।
ए, मलाई त खासै त्यस्तो चाहियो, मलाई त खास भन्यो भने एउटा अब खास चाइल्ड सपोर्ट गरिदिएको भए त्यति मात्रै गरिदिए नि पुग्थ्यो, तर उसले त्यो नगरेको हो। अब जग्गाको अंश बन्दा अंशको मुद्दा गर्दाखेरि अदालतले चाहिँ अब अंश चाहिँ दिलाइदिएको छ, तर त्यो गाउँको हो होइन। अब त्यस्तो केही पनि छैन हो उसको त, बिचरा उनै छ भनौँ।
धान फल्छ बहिनी त्यहाँनिर?
हजुर।
धान फल्छ?
अँ, धान चाहिँ फल्छ दाजु।
अँ, गाडी पुग्छ?
धान फल्छ मजाले, धानहरू मकैहरू।
त्यो गाडी पुग्छ भन्छ राजदाई, त्यो गधा पनि लड्ने ठाउँ त्यो भिर, त्यो गधा पनि हिँड्दैन, मान्छे पनि पुरै त्यो चार पाउ टेकेर होइन, चार पाउ लट्ठी गरेर त्यो त्यसरी हिँड्नुपर्छ अरे पुरा घिस्रिँदै।
होइन, पहिला त गाडीबाट ओर्लेर नि 2 घन्टा जस्तो हिँडेर पुगिन्थ्यो।
राजदाइले पो लिनु आएको क्या हो।
अँ
अहिले चाहिँ अलिकति तल उनीहरूको घर तलसम्म त गाडी जान्छ, तर कच्ची नै छ बाटो चाहिँ।
अँ, माथि घरसम्म जाँदैन गाडी?
त्यस्तो त्यस्तो अँ, घरसम्म त जाँदैन।
छोरीको लागि जे जस्तो भए पनि आफ्नो छोरीको लागि लेख्नु।
ए
अब नेपाल भनेको अब भोलि पर्सि जति कुनामा जति जग्गा जमिन भए पनि बन्न सक्छ दिदी, आफ्नो हक अधिकार छोड्नु चाहिँ हुँदैन। अब
हजुर।
अँ, अब के अरे रश्मिले लिने होइन त्यो बच्चाको लागि के बच्चा त पढाउनु पर्यो।
त्यो छोरीको लागि, त्यो बच्चाको लागि चाहिँ लिनु। अब हजुरको लागि त आफ्नो खुट्टाले आफ्नो खुट्टामा आफै उभिएर कमाउन सकिहालिन्छ अहिलेको छोरी मान्छे भइसकेपछि त्यो छोरीको लागि चाहिँ हेरिदिनुपर्छ।
अँ, होइन, त्यो त्यही हो, नानीको लागि हो। अँ, नानीको लागि हो अब।
त्यो त अब कानुनले नै गर्ने हो नि त।
कानुनले दिलाउँछ,
नानीको लागि त्यो।
अँ,
दिलाउँछ। अब यत्रो अपराध त अगाडि आइसक्यो भने कानुनले दिलाउला।
अब भन्दै थियो, अब मलाई छोरीले नि बाउ भन्न लाज लाग्छ भनेको रहेछ त्यो भिडियोमा। अब त्यस्तो भन्ने छोरीलाई मैले अमेरिका यहाँ लिएर आउँछु होला, त्यसलाई ल्याउनु भनेर भने होइन उमा। अनि छोरीले भने नि त, मेरो चिन्ता गर्नु पर्दैन, पहिला आफ्नो चिन्ता गर्नु, लिगल्ली भएर बस्नु, म भनेको त मेरो आफ्नो उसले गइहाल्छु नि भनेर छोरीले यहाँ त्यसको लाइफ सुन्दै पुरा रिप्लाई दिँदै थियो कि, यहाँ मलाई सुनाउँदै थियो कि कस्तो भनेको कि है, त्यस्तो भन्न सक्ने भनेको अब के भन्नु।
छोरी एकदम बुझ्ने रहेछ
होइन, बाबाआमाको कारणले गर्दाखेरि बिचरा त्यो बच्चालाई धेरै असर पऱ्यो नि।
कति मेन्टल स्ट्रेस भयो होला स्ट्रेस भयो होला,
छोरी आफै गइहाल्छ नि उसको अनि उसको पढाइबाट गइहाल्छ नि, उसको आफ्नै पढाइबाट स्कलरसिप पाएर गइहाल्छ।
हो नि राज दाइ, मेन्टली टर्चर धेरै भएको छ क्या त्यो नानीलाई, किनभने
मेन्टल प्रेसर एकदम भयो होला त्यो बच्चालाई। कति माया लाग्दो बच्चा छ्या, के गर्नु त्यो।
बाउ भएपछि त्यस्तो
साह्रो
कहाँ यस्तोसम्म
गर्नु पनि हुँदैन क्या, म चाहिँ
स्मार्ट
भनेको छ कि अहिले
त्यो लाग्छ क्या।
छोरी स्मार्ट छ हौ रश्मि दिजु।
मलाई यहाँ मैले त्यो रेकर्ड रेकर्ड सुनायो भने होइन मान्छे छक पर्छ होला कि त्यो रेकर्डमा। टुटुले यस्तोसम्म भनेको छ कि
ओर्नु दिदी, अब पार धुरीबाट कराइसक्यो, पार धुरीबाट कराइसक्यो।
तेरो त छोरी पनि बेला भएछ त, अब समथिङ यस्तै थापेर खाने, जान तेरो आमा छोरी ठमेलमा गएर खा त, किन टिकटकमा आएर भिख माग्छस् है भन्दै मलाई त कस्तो नराम्रो भनिरहेको रहेछ भने।
अँ, टुटुले भनेको हो यो,
पाप
भिख माग्नु थियो भने त म डेली आएर यत्रो 2 वर्ष भइसक्यो है, म कति गेम खेल्दै बस्थेँ होला
मेरो दिदीले भनेकै हो।
रिस उठ्दो कुराहरू यार।
त।
हो नि दिदी।
बिलोन ब्रो, रिस उठ्दैन यस्तो कुरा सुन्दा बिलोन ब्रो?
अब
मन दुख्दैन?
अब के गर्नु, जिपबाट मन दुखाएर भनेर आफ्नो त सन्तानै पर्छ, के गर्नु।
अब अरूको होइन, हाम्रो यहाँ बिउले चाहिँ जसलाई एयरपोर्टदेखि उठाउँछु उठाउँछु भन्थ्यो, अब फिटमेनलाई उठाउनु पर्यो क्या बिउले। कतिको पावर रहेछ बिउको। अँ राजा,
बिउले त्यही लुङ्गी सुँगाएर त्यो बियोस बनाएर उठायो भने मात्रै
होइन, खालि एयरपोर्टदेखि उठाउँछु उठाउँछु भन्थ्यो, अब हाम्रो बिउको पनि हेर्नु पर्यो क्या।
के गर्छ त्यो बिउले?
भनिदिनु न बिचरा बिउले सक्छ नि, बिउको ड्याडी डिएसपी हो भने जस्तो लागेको सक्छ होला,
त्यो बिउले के गर्छ त्यो? त्यो
होइन, बहिनीले त्यति,
सक्छ होला। भयो भने नि बिउले के भन्नु
भन्छ भन्छ
बहिनीले बिउ बहिनीले
यही हो
कुरा ड्याडीलाई,
त्यत्तिकै भनेको।
हामीलाई, अब हामी केटाहरूलाई, हामी दाजुभाइहरूलाई प्रुभ गर्नु पर्यो बिउले।
उसको नि आफ्नै बेथा छ।
पेमा के गर्छ होला त अब फिटमेन्ट नेपाल आइसक्यो, अब के गर्नु, अब पेमा जान्छ होला अब होसे दाइसँग, अब के गर्नु त।
सबै हाँसेर मऱ्यो।
कहाँ दाइलाई राख्नु दिदिनँ नि म, मेरो दिदी हो, म त नराख भन्छु नि, अब हुँदैन नि त्यत्रो।
होइन यहाँ सोधिरहेछ कि पेमा चाहिँ के गर्छ होला अब भनिरहेछ होइन, जान्छ होला होसे
होइन
अब यस्तो हो, कस्तो हो भने
दाइसँग भनेको नि।
होइन यस्तो कि
नि, अब अरूलाई बाटोमा बसेर माग भन्थ्यो नि, अब उसकै दिन आएको छ, ऊ बाटोमा बसेर माग्छ नि, गएर एक्सन दिने हो नि हामी।
होइन यस्तो हो के भन्दाखेरि अब गएर ब्याक टु हस्बेन्डसँग गएर बस्नु दिनु पनि पर्छ, बच्चाहरू पनि छ होइन, यसो त्यस्तो नराम्रो सोच्नु हुँदैन।
अँ
राख्दै राख्दैन नि हौ, त्यत्रो होसे दाइलाई त्यस्तो गरेको छ।
राज दाइले जिम्मा लिनुपर्छ अरे दाजुलाई।
कहाँ मेरो त बुहारी पर्छ नि, मेरो भतिजको बुढी हो नि।
अँ दाजुको त आफ्नै बुहारी हो नि राज दाजुको त।
त्यो पर्ने पनि होइन, पर्ने पनि होइन नि, मेरो त आफ्नै पो त।
होसे दाइले त राख्दैन नि बिचरा, कहाँ राख्छ र, त्यसो गर्दैन नि। किनभने अब त्यो त्यत्रो पैसाहरू लगेको अब होसे दाइकै हो सबै। अब त्यत्रो त्यत्रो अब त्यो गरगहना लगाएको छैन, होसे दाइकै हो त्यो। त्यो दिदीले बोकेर पो लगेको त, दाइलाई त कङ्गाल बनाएर गएको छ।
होइन
अनि त्यो बेला
त्यो पेमा बहिनी बिहा गर्नुभन्दा अब एक्स बुहारी हो होइन, अब त्यो बहिनीलाई बिहा गर्नुभन्दा अगाडि फिटमेन नि के अरे त्यत्तिकै एउटा प्याट्याट्याट्याट्याट्याट्याट परेको एउटा स्कुटी थियो नि, त्यस्तोमा कुदेर हिँड्थ्यो कोही बेला, त्यो पनि हुन्थेन। अनि त्यहाँदेखि त्यो लिफ्ट माग्थ्यो क्या मलाई, मेरो काममा पिराइदिनु नि भन्दै त्यहाँ बसेर यो सुमन भाइलाई लिफ्ट मागेर जान्थ्यो उसको काममा। अनि पछाडि यो बहिनी बिहा गरेर चाहिँ त्यहाँदेखि गाडी साडी किन्यो, के के गर्यो, अनि त्यहाँ अलिअलि जोड्यो होइन। अनि अहिले आएर चाहिँ फेरि ए खाडीमा बस्ने कुल्ली तिमीहरू हेर यहाँनिर तिमीहरू काममा जानु यसरी लाइन लाग्छ, त्यो धोतीहरूको त्यो क्या कहाँ सिलगढी कता कता फेसबुक स्क्रिनसट गरेर ल्याएको छ।
कहाँ उता लक्की दिदीको घरमा नि बसेर अनि कस्तो उत्पात गरेको होइन त, अनि उसकै घर गरेर
त्यो नेपालीहरू त्यसरी बसेको छ नि त, त्यसरी लाइन लागेर बस्छ त्यहाँनिर।
राजदा, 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 अब म चाहिँ के एउटा कुरा के पनि भन्छु भने केटा हो, जेसुकै छाप्रे साप्रे जेसुकै भन, यो खाडीको यताउता केटाहरूसँग चाहिँ जोक नगर है, देखेको छ होला तिमीहरूले होइन।
खिचेर छैन नि उत्पात गरेको।
त्यो अब किन उनीहरू चाहिँ अब होइन एउटै खाटमा
प्लिज खाडीको केटाहरूलाई चाहिँ इजी नलौ है तिमीहरू सुनिरहेछ भने।
10 10 10 जना एकै ठाउँमा खापेर सुते हेर या यसो भन्छ देख्नु।
Guys, they got power. They got a lot of power.
त्यो कुन कहाँ त्यो बङ्गालीहरू क्या यसरी त्यो गाडीमा बसमा यसरी चढेको त लाइन कहाँदेखि लिएर आएको
थाहा छ नि कस्तो कस्तो सेलिब्रिटी ढोग्नु आएको छ सरी भन्दै, खाडीको केटाहरूलाई जोक नगर तिमीहरू।
भनेर भन्छ।
दिदी माथि आउनु।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि